बजार एकदमै स्थिर छ। यदि बजारलाई सकारात्मक अवस्थामा यदि हामीले मूल्याङ्कन गर्छौँ भने अथवा हेर्छौँ, अध्ययन गर्छौँ भने बजार अत्याधिक स्थिर बजारको रूपमा हेर्नुपर्छ। आइस भेहिकलभन्दा बढी इभी भेहिकलतिरको सिफ्टिङको माहौल चलिरहेको छ। हिजोको अवस्था अलिकति फरक थियो, स्वीकारोक्ति अलि फरक थियो, मान्छेको पर्सेप्सन अलि फरक थियो। जुन तरिकाले मैले प्राविधिकहरू तयार गरिरहेको छु हैन, त्यही कुराहरू नै रिफ्लेक्सन हुने हो एक्ज्याक्टली बजारमा। हाम्रो देशको एउटा सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ इलेक्ट्रिसिटी हाम्रो आफ्नो छ। हामी त देशको एकदमै अभिन्न अङ्ग हौँ देश विकासमा। ट्याक्स पेयर, हामी राम्रो ट्याक्स पेयरमा गनिन्छौँ देशमा। एमएडब्ल्यूले देश विकासमा पनि एउटा राम्रो योगदान दिन्छ। एक दिनको लागि हुँदैन अटोमोबिलको व्यापार। प्रतिस्पर्धी हुनु, दुईटा केही निश्चित रकम तलमाथि गरेर बेच्नु भनेको डिस्काउन्टमा या कम मूल्यमा या बढी मूल्यमा, ती चिजहरू भनेको एकदमै क्षणिक हुन्। अब इभी एकदमै नयाँ प्रविधि, नयाँ सोच साथ अगाडि आएको र एकदम टेक्नोलोजिकल गाडीहरू छन्। इभीको अलिकति हजुरले यो प्रसङ्ग जोड्नु भनेको यो टेक्नोलोजिकल गाडी भइसकेको छ। ऊर्जा आफैमा पनि विश्वकै सबैभन्दा सस्तो ऊर्जामा पर्छ हाम्रो देशको ऊर्जा। लगभग 70 देखि 80% हिस्सा आइस गाडीको हिस्सा चाहिँ इभीमा रूपान्तरण हुन सक्ने प्रक्षेपण पनि अटोमोबाइल विज्ञहरूले सुरुदेखि नै गर्दै आइरहेका छन्। एमएडब्ल्यूको एउटा लिगेसी मैले भने यहाँहरूको बिक्री पछिको सेवा नै यसको लिगेसी रहेको कारणले पनि हामीलाई निर्देशनात्मक हिसाबमा पनि अप्पर म्यानेजमेन्टबाट यो नै आउँछ कि तपाईँहरू सर्भिसमा जोरदार काम गर्नुहोस्। सम्भवतः 83-84मा ट्रेनिङ एकाडेमी मार्फत तालिम अगाडि बढाउने सम्भवतः नेपालमा पहिलो नै हामी कम्पनी कसरी हुन सकिन्छ भनेर हामीले क्यालेन्डर बनाइरहेका छौँ। इभी सिफ्टिङमा चार्जिङ स्टेसनको ठुलो भूमिका रह्यो र नेपाल सरकारको यसमा एकदमै सकारात्मक भूमिका पनि रह्यो। सम्भवतः जोमसोममा पहिलो CCS2 charging station लगाउने हामी नै हौँ।
हामी एमएडब्ल्यू वृद्धिको कुराकानी गरिराख्दाखेरि यो कम्पनी स्थापना देखि अहिलेसम्मको विकास भयो, त्यस पछाडि यसले चाहिँ विभिन्न आरोह अवरोह चुनौतीहरू झेल्यो र त्यो सँगसँगै यसले चाहिँ सफलता पनि प्राप्त गर्यो, कतिपय ठाउँमा असफलता पनि बेहोर्नु परेको होला। यो सबै यो यात्राका क्रममा के कस्ता रहे त्यहाँदेखि अलिकति हामीलाई चाहिँ बताइदिनु पर्यो सरले।
धन्यवाद हजुर। मुख्य एमएडब्ल्यू एउटा ग्रुप अफ कम्पनीजको अलिकति मैले यहाँ प्रसङ्ग जोड्न चाहेँ। 62 वर्षभन्दा बढीको एउटा लिगेसी बोकेको अटोमोबाइल कम्पनी हो नेपालमा, जसले आफ्नो सुरुवातदेखि नै ग्राहक सन्तुष्टि, सर्भिसलाई नै मुख्य आफ्नो गोलको रूपमा, आफ्नो भिजनको रूपमा बनाएर अगाडि बढेको र आज यो 6 दशक पुरा गरेर नेपालसम्म आइपुग्दा एमएडब्ल्यू ग्रुप अफ कम्पनीज नेपालको एउटा लिडिङ अटोमोबाइल कम्पनीको रूपमा आफूलाई स्थापना गरिसकेको छ। आज त्यही ग्रुप अफ कम्पनीजभित्र हामी एमएडब्ल्यू वृद्धि कमर्सियलमा छौँ, जसले फोटोन गाडी यसका कमर्सियल भेहिकल्सहरूलाई नेपालमा बिक्री वितरण तथा आफ्टर मार्केटका सम्पूर्ण कामहरू गरेर अगाडि बढाइरहेका छौँ। सम्भवतः एमएडब्ल्यू वृद्धि नेपालमा सबैभन्दा बढी चार्जिङ स्टेसन भएको र कस्टमर सर्भिसमा पनि सबैभन्दा बढी कमर्सियलमा र इभी सेक्टरमा अब्बल रहेको, नेटवर्क वाइज अब्बल रहेको नै संस्था हो र एउटा लामो इतिहास बोकेको संस्थाको एउटा अङ्ग हो।
जस्तो अहिले त अलि नयाँ नयाँ मोडलहरूका नयाँ भनौँ न, हामी चाहिँ अब ग्रिन मोबिलिटीतिर पुगिसकेका छौँ अहिले। त्यति बेला यो त 62 वर्ष पुरानो कम्पनी हो। यो कम्पनीले सुरुवातमा चाहिँ के कस्ता चाहिँ भेहिकल्सहरू ल्याए, आयात गर्ने र बिक्री वितरण गर्थे, त्यो पनि अलिकति सम्झिनुहुन्छ कि?
एमएडब्ल्यूको इतिहासमा आदरणीय प्रहलाद राय अग्रवालज्यूलाई हामी सम्झन चाहन्छौँ। उहाँले 6 दशक अगाडि विराटनगरमा सर्भिस अटोमोबिलका पार्ट पूर्जाहरूलाई, इन्जिन्सहरूलाई रिपेयर गर्ने इन्जिन मेसिन सप जुन त्यतिखेर सम्भवतः नेपालमा थिएन, भारत लैजानुपर्थ्यो गाडी, त्यो अवस्थामा नेपालमा एउटा मेकानिकल वर्क्स चाहिन्छ र नेपाललाई दीर्घकालीन रूपमा अटोमोबिलको विस्तार गर्ने हो, नेपालमा नेपालको भविष्य उज्जवल बनाउने हो भने नेपालमा मसिन सप चाहिन्छ भन्ने एउटा दीर्घकालीन सोचको साथ मसिन सपबाट स्थापना गर्नुभएको यो मोरङ अटो वर्क्स आज एमएडब्ल्यू ग्रुप अफ कम्पनीज, जसले यामाहा मोटरसाइकल, जेसिबी लगायत 17वटा विभिन्न कम्पनीजहरूको एउटा संस्था हो यो। हामी यामाहा म्युजिकमा पनि छौँ, होइन, स्कोडा गाडीमा पनि छौँ, त्यस्तै जिप पनि हाम्रै यही कम्पनी अन्तर्गत हो। त्यस्तै हामीसँग दिपाल, सोकोन, त्यस्तै गरी फोटोन, त्यस्तै गरी सेरेस, नामी लगायत विभिन्न ब्रान्डहरू एउटा छाता सङ्गठनको रूपमा हामीले काम गरिरहेका छौँ।
एमएडब्ल्यू वृद्धिको चाहिँ यो व्यवस्थापकीय नेतृत्वमा रहेर यहाँ कार्य गरिराख्नु भएको छ। यहाँको चाहिँ अलिकति बाल्यकालतिर जान चाहेँ मैले, बाल्यकाल र त्यस सँगसँगै यो पृष्ठभूमि, अध्ययन लगायतको विषयवस्तुमा पनि अलिकति हामीलाई बताइदिनुहोस्।
म मेरो शिक्षा हजुरले हेर्नुहुन्छ भने म एमबिए र पिएचडी स्कलर म्यानेजमेन्टमा। अब मेरो पर्सनल बारेमा सोध्नुभयो, प्री भाइभा सकि पनि सक्यो, अब सम्भवतः एक महिनामा फाइनल भाइभा पनि सकिन्छ। सिक्किम प्रोफेसनल युनिभर्सिटीबाट मैले मेरो पिएचडी स्कलर हुँ म। 8-9वटा एकाडेमिक जर्नलहरू प्रकाशन छ अन्तर्राष्ट्रिय मार्केटमा। म नेपालको पहिलो राष्ट्रिय खेलाडी पनि हुँ, सम्भवतः जसले नेपाललाई आजसम्मको सबैभन्दा ठुलो विश्व वर्ल्ड कप लेभलको मोटर स्पोर्ट्स गेम फ्रान्समा नेपालको नेतृत्व गरेको थिएँ। मैले 6-7वटा कन्ट्रीलाई नेपाललाई रिप्रेजेन्ट पनि गरेको छु राष्ट्रिय खेलाडीको रूपमा कार रेसिङमा। म नेपाल अटोमोबाइल एसोसिएसनको भाइस प्रेसिडेन्ट पनि हुँ। सन्दर्भमा जोड्न चाहेँ, एमएडब्ल्यू नै मेरो प्रथम कर्मथलो हो। मैले 2000मा अटोमोबाइल क्षेत्रमा प्रवेश गरेँ। विभिन्न सर्भिस, स्पेयर्स हुँदै, बिजनेस प्रमुख हुँदै मैले एमएडब्ल्यूमा लामो यात्रा गरेँ। यदि हजुरहरू मलाई मेरो अटोमोबाइल क्षेत्रको यात्रा हेर्नुहुन्छ भने मोटामोटी म 26औँ वर्षमा अटोमोबाइलमा छु।
त्यो भनेको एमएडब्ल्यूमै हुनुहुन्छ?
एमएडब्ल्यूमा मैले 2000देखि 2010-11सम्म मैले नितान्त कन्टिन्युस गरेँ। त्यसपछि म अटोमोबाइलमै रहेँ र पुनः फेरि म एमएडब्ल्यूमै जोडिएर अगाडि बढेको पनि अहिले 2 वर्ष भइसकेको छ।
यहाँले एमएडब्ल्यूमा दिनुभएको योगदानको विषयमा पनि चर्चा गर्नुभयो। नेपालको यो अटो बजारमा एमएडब्ल्यू वृद्धि चाहिँ अन्य कम्पनीहरूभन्दा के कारणले अलिक पृथक छ? यसमा चाहिँ यसले ल्याउने गाडीहरू, बिक्री गर्ने गाडीहरू भनौँ, बजारमा पठाउने, त्यस पछाडि बिक्री पछिका सेवाहरूको यी लगायतका के के सुविधामा चाहिँ मान्छेहरूले अलिक बढी एट्र्याक्सन हुन्छ, अनि सबभन्दा त्योभन्दा पहिला चाहिँ यो अलिक फरक कसरी छ भन्ने कुराबाट।
एमएडब्ल्यू वृद्धि कमर्सियलको कुरा गर्दाखेरि हामीले जुन प्रडक्ट बेचिरहेका छौँ या जुन प्रडक्टसँग हामी संलग्न छौँ बिक्री वितरणमा, फोटोन आफैमा पनि चाइनाको नम्बर 1 कम्पनी हो। विभिन्न कुराहरूमा टेस्टिङ फेसिलिटिजदेखि उत्पादनका कुराहरूदेखि लिएर विभिन्न सेगमेन्टमा पनि यदि हामी कुरा गर्छौँ भने कमर्सियलमा फोटोन आफैमा पनि चाइनाको 1 नम्बर कम्पनी हो, नम्बर 1 कम्पनी इन चाइना भनिन्छ। त्यस्तै गरी नेपालको परिप्रेक्ष्यमा पनि कुरा गर्दाखेरि हामी एमएडब्ल्यू वृद्धि कमर्सियलमा हामीले जहिले पनि फोकस गरिरहेका चिजै आफ्टर सेल सर्भिस र कस्टमर सेटिस्फ्याक्सन कसरी उत्तम ल्याउन सकिन्छ, त्यसैको आधारशिला नै हामीलाई अरूभन्दा अलिक फरक कसरी बनायो भन्दा हामी नै सम्भवतः नेपालमा सबैभन्दा बढी सर्भिस सेन्टर नेटवर्क इभीमा भएको। यदि भोलिका दिनमा हाम्रो जुन लक्ष्य प्लानमा हामी हिँडिरहेका छौँ, 22 बेको सबैभन्दा ठुलो सर्भिस सेन्टर पनि अब हाम्रो निकै अब आउने 1-1.5 महिनामा उद्घाटन हुँदैछ काठमाडौँमा। त्यो हिसाबमा पनि हामीले सर्भिसलाई नै आखिरी कस्टमरले एउटा भेहिकल पर्चेस गरिसक्नु भएपछि उहाँलाई चाहिने चिज भनेकै आफ्टर सर्भिस र आफ्टर मार्केटमा हामीले जुन हिसाबले एउटा प्लेटफर्म तयार गरेका छौँ नेपालभरि र जुन एग्रेसनमा छौँ, चार्जिङ स्टेसनको कुरा गर्नुहुन्छ सिए हामी नै सम्भवतः हाम्रो सेगमेन्टमा सबैभन्दा बढी छ हाम्रो नेटवर्क। नम्बर 2 CCS2मा नम्बर 2, यदि जनशक्तिको कुरा गर्ने हो भने पनि चाहे सिएटिएल ब्याट्रीको लाइसेन्स होल्डर प्राविधिकदेखि लिएर चाइनाबाट परीक्षण गरिसकेका प्राविधिकदेखि लिएर नेपालका इन्जिनियरहरूदेखि लिएर र दीर्घकालीन कस्टमरलाई कसरी सेवा दिन सकिन्छ भनेर एउटा लामो दीर्घकालीन जुन एमआइडब्ल्यू ग्रुप अफ कम्पनीजकै सोचलाई लिएर हिँडेको भएर अलिकति पृथक, अलिकति फरक र जुन सोच सर्भिसमै मात्रै बढी भएको कारणले पनि केही फरक र केही अब्बल भएरै होला। सम्भवतः जुन हामीसँग उपस्थित भएका, हामीसँग भएका जुन सेगमेन्टहरूमा छौँ, हामी नम्बर 1 छौँ।
यो एमएडब्ल्यू वृद्धि कमर्सियल अन्तर्गत चाहिँ के कस्ता भेरिएन्टहरू, कस्ता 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 फरक फरक प्रकृतिका गाडीहरू चाहिँ अहिले यहाँले आयात र के अरे चाहिँ बजारीकरण गर्दै हुनुहुन्छ?
अब अलमोस्ट हामीले आउने 1 देखि 2 वर्षभित्रमा सम्पूर्ण रेन्ज, इभीमा सम्पूर्ण रेन्ज नै हामीले त्यसको काम गरिरहेका छौँ। अहिले हामीले अब चलन चल्तीमा भन्दा माइक्रोबसका कुरा गरौँ होइन, हामी 14 सिटरदेखि लिएर 11 सिटर, 14 सिटरदेखि लिएर त्यो माइक्रोबसहरू हामीले बिक्री वितरण गरिरहेका छौँ। त्यस्तै गरी ढुवानीको लागि हामीले ई माइलर र अमाक जस्ता प्रडक्टहरू जुन चाहिँ 1.5 टनदेखि लिएर त्योभन्दा माथिका पनि कमर्सियल ढुवानी गर्ने भेहिकल पनि अहिले हामीले बजारमा ल्याइसकेका छौँ। त्यस्तै गरी अब बस सेगमेन्टमा पनि हाम्रो छिट्टै नै अगाडि आइरहेको छ। इभी बसलाई पनि हामीले कसरी बजारीकरण गर्ने, ल्याउने भन्ने कुराहरू भइरहेको छ र त्यो पनि अब छिट्टै नै नेपाल बजारमा बस सेगमेन्ट पनि आइरहेको छ। तसर्थ एउटा हजुरले सरसरी भन्नुपर्दाखेरि साना कमर्सियल भेहिकल जसमा ढुवानीको लागि देखि पेसेन्जर क्यारी गर्ने माइक्रो बसेसहरूदेखि ठुला बसलाई पनि लिएर आएर एउटा कम्प्लिट रेन्जै हामी बजारमा ल्याउँदैछौँ। किनभने हजुरले हेर्ने नै राख्नु भएको छ, नेपाल सरकारको पनि नीति 2030सम्ममा अलमोस्ट 60-70% चाहिँ इभीमा परिणत होस् भन्ने जुन अभिप्रायका साथ र ग्रिन मोबिलिटीको कुराहरू अगाडि ल्याइराखेको छ, सम्भवतः हामी पनि त्यही अनुरूप आफूलाई व्यवस्थित गरिरहेका छौँ।
यहाँले जुन जुन सर्भिसहरू यहाँ दिन खोज्दै हुनुहुन्छ, जसरी अहिले यो फोटोनलाई हजुरहरूले अलिक बढी नै प्रचारात्मक शैलीमा जानुभएको छ नि, अब आउने गाडीहरू पनि त्यो जुन जुन रेन्ज भन्नुभयो त्यही पनि त्यही फोटोन कम्पनीका हुन्छन् कि फरक फरक कम्पनीहरूका हुनसक्छन्?
मोटामोटी अहिले मैले हजुरलाई जे जानकारी दिइरहेको छु त्यो सम्पूर्ण फोटोन कम्पनीकै विषयमा केन्द्रित रहेर जानकारी दिइरहेको छु र मुख्य कुरो कम्पनीको पनि क्वालिटी र हामीले पनि आफ्टर सेल्स सर्भिसलाई नै बढी क्वालिटीमै दीर्घकालीन जोड दिएर हिँडिरहेका छौँ।
यसरी हेरिराख्दाखेरि अहिले नेपालमा चाहिँ अटो बजारको वास्तविक अवस्था चाहिँ कस्तो छ? यो नेपालको अटो व्यवसायमा बढी च्यालेन्ज हुने ठाउँ चाहिँ के हो त्यो काम गर्दाखेरि?
बजार एकदमै स्थिर छ। यदि बजारलाई सकारात्मक अवस्थामा यदि हामीले मूल्याङ्कन गर्छौँ भने अथवा हेर्छौँ, अध्ययन गर्छौँ भने बजार अत्याधिक स्थिर बजारको रूपमा हेर्नुपर्छ। किनभने हाम्रो नेपाली बजार, अटोमोबाइल बजार आफैमा यदि दुईवटा ठुला जाइन्ट्सहरू, जाइन्ट कन्ट्रिजहरू भारत, चाइनाका कुराहरू गर्ने भने उनीहरूको अनुपातमा हामी सानो मात्रामा हाम्रो भेहिकल छ। तसर्थ यो स्थिर हो। अहिले झन् अब इभीतिरको बढी परिवर्तनको सिलसिला चलिरहेको छ। आइस भेहिकलभन्दा बढी इभी भेहिकलतिरको सिफ्टिङको माहौल चलिरहेको छ र यही नै एउटा प्रतिस्पर्धात्मक अवस्थामा यो एउटा राम्रो गति पनि हो भन्ने हाम्रो मूल्याङ्कन छ देशको लागि।
हामीले बाहिरबाट देख्दाखेरि पनि अहिले इभीको एडप्टेसन अलिक निकै नै तीव्र गतिमा बढिरहेको छ। यहाँ त विक्रेता पनि हुनुहुन्छ, यहाँले हेर्दा चाहिँ बाहिरबाट देखिने जस्तै एकदम तीव्र गति भइराखेको हो कि त्यो सिफ्ट हुने क्रम चाहिँ कि अलिक बिस्तारै बिस्तारै भइरहेको छ, कस्तो छ? उहाँले उपभोक्ताहरूले चाहिँ कसरी रुचाइराख्नु भएको छ इभीलाई भन्ने कुरा?
हिजोको जस्तो अवस्था रहेन। हिजोको अवस्था अलिकति फरक थियो, स्वीकारोक्ति अलि फरक थियो, मान्छेको पर्सेप्सन अलि फरक थियो। इभीमा तुरुन्तै सिफ्ट हुने या इभी सँगसँगै इभी बनाउने राष्ट्रहरूका कुराहरू पनि अलिकति जोडिँदाखेरि अलि फरक थियो। अब त्यो परिवर्तन मोटामोटी मान्छेहरूमा पनि देखिसकेको छ र सिफ्टिङलाई अलि सहज तरिकाले पनि लिइरहेका छन्।
हिजोको दिनमा चार्जिङ स्टेसनहरू पूर्ण रूपमा उपलब्ध थिएनन् होला, हिजोको दिनमा त्यो एउटा एन्जाइटी पनि रहन्थ्यो होला। म अब बिस्तारै जसरी यदि म फोटोनकै कुरा गरौँ भने जुन तरिकाले मैले प्राविधिकहरू तयार गरिरहेको छु, होइन, त्यही कुराहरू नै रिफ्लेक्सन हुने हो एक्ज्याक्टली बजारमा। बजारमा किन रिफ्लेक्सन त्यही कुराहरू हुने हो भने मान्छे के के आधार र के के कुराहरूबाट बढी फोकस रहन्छन् परिवर्तन अथवा सिफ्टिङ हुनुमा भनेको सर्भिस उपलब्ध होला नहोला, पार्ट पूर्जा उपलब्ध होला नहोला, यसको दीर्घकालीन सेवा दिन सक्ला नसक्ला, यी सबै कुराहरू नै बढी। किनभने हाम्रो देशको एउटा सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ इलेक्ट्रिसिटी हाम्रो आफ्नो छ, त्यो कारणले सिफ्टिङको पोसिबिलिटी त्यत्तिकै पहिलादेखि नै हाई थियो। सँगसँगै अहिले आम पब्लिकमा पनि त्यो एउटा एक्सेप्टेन्स लेभल चाहिँ एकदमै हाई भएको छ र ओभर यदि समष्टिगत रूपमा हामी सबै इभीको कुरा गर्छौँ भने पनि मान्छेहरू सिफ्टिङमा चाहिँ अलिकति सहजता नै अहिले महसुस गरेका छन्।
नेपालका अटो व्यवसायीहरू केवल गाडी बेचेर नाफा कमाउने व्यवसाय मात्रै हुन् कि राज्यसँग देशको ऊर्जा रूपान्तरण, हरित अर्थतन्त्र, औद्योगिक विकासका साझेदार पनि हुन्? यो एमएडब्ल्यू वृद्धिले चाहिँ आफूलाई यीमध्ये कहाँनिर उभ्याइरहेको छ अहिले?
हामी त देशको एकदमै अभिन्न अङ्ग हौँ। देश विकासमा हामीले हरेक टाइम ग्रिन मोबिलिटीलाई साथ दियौँ, होइन। अर्गनाइजेसनले राज्यसँग कसरी हातेमालो गरेर राज्यका रुल्स रेगुलेसन्स पोलिसीलाई कसरी आत्मसात गरेर देश विकासमा कसरी सहकार्य गरेर अगाडि बढ्न सकिन्छ, प्राविधिक कसरी विकास गर्न सकिन्छ, जेसिबीका प्राविधिकहरू विकास गर्नमा हाम्रो पनि ठुलो योगदान छ एमएडब्ल्यू ग्रुपको। तसर्थ यो एउटा 60-65 वर्षको एउटा लिगेसीमा देशको हरेक चिजमा अर्थनीतिमा पनि हाम्रो एउटा ठुलो एक तरिकाले हजुरले भन्नुहुँदा ट्याक्स पेयर, हामी राम्रो ट्याक्स पेयरमा गनिन्छौँ देशमा, होइन। तसर्थ हरेक सेगमेन्टमा हजुरले हेर्नुहुन्छ भने एमएडब्ल्यूले देश विकासमा पनि एउटा राम्रो योगदान दिन्छ र त्यही अन्तर्गत रहने र त्यही हमेसा एउटा इमान्दार कम्पनीको रूपमा जसले देशलाई कसरी आत्मसात गरेर अगाडि लान सकिन्छ, देशलाई कसरी देशका रुल्स पोलिसिज, होइन, नयाँ परिवर्तनलाई कसरी साथ दिन सकिन्छ, त्यो नै निर्देशनात्मक रूपमा आउँछ र हामी त्यसलाई नै लिएर अगाडि बढिरहेका छौँ।
नेपाली ग्राहकहरू चाहिँ सामान्यतःमा इभीमा त्यो रूपान्तरण हुने भनेको चाहिँ फ्युल खर्च कम हुन्छ भन्ने सामान्य बुझाइ हो। त्यो सँगसँगै उनीहरूले गाडी किन्दाखेरि चाहिँ ब्रान्ड हेर्छन् कि अलिकति चाहिँ रेन्ज हेर्छन् कि बिक्री पछिको सेवालाई अलिक बढी महत्त्व दिन्छन्, केलाई हो?
यी तिनटै कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। नम्बर 1, कस्तो कम्पनीले बिक्री गरिरहेको छ, यो कम्पनीको लिगेसी के छ, यो कम्पनीले कस्तो खाले सर्भिस दिन सक्छ, यसले कति आफ्नो ग्राहकहरूलाई सन्तुष्टि दिन सक्छ। किन यदि कमर्सियल भेहिकलको कुरा गर्छिन्छ हजुरले, यदि 2 दिन मात्रै 3 दिन मात्रै गाडी इन्स्टल हुन पुग्यो केही कारणले, प्राविधिक कुरा हो, केही कारणले बिग्रिन पुग्यो भने धेरै क्षति हुन सक्छ। तसर्थ एउटा रेन्ज एउटा फ्याक्टर हो, डेफिनेटली हो, होइन। ब्रान्ड भ्यालु पनि एउटा फ्याक्टर हो, त्यो पनि हेर्छन् ग्राहकले। दीर्घकालीन सेवा कति दिन सक्छ कम्पनीले, त्यो पनि हेर्छ एउटा ग्राहकले। यो तिनटै हजुरले गरिसकेको तिनटै क्वेसनको चाहिँ महत्त्वपूर्ण चिज हो र यसलाई यदि मार्किङ गर्नुपर्छ भने पनि नि इक्वली मार्क गरेर लिन्छ। तसर्थ त हामी नेपालमा अहिले एकदम एउटा अब्बल नम्बरमा रहन सफल भएका कारण पनि यही मार्किङकै आधार हो।
खास गरी इभीको बजार चाहिँ अहिले पछिल्लो समय निकै प्रतिस्पर्धी बनेको छ। अब जस्तोसुकै कम्पनी पनि नेपालभित्रै हुने, त्यसलाई चाहिँ एउटा टेस्टका रूपमा मात्रै लिने। अब तपाईँहरू जतिको चाहिँ प्रतिष्ठित कम्पनीहरूले ल्याएर चाहिँ गाडी बेच्दाखेरि त जस्तो गाडी ल्याएर बेच्दाखेरि पनि हामीले भोलि चाहिँ सेवा सुविधा पाउँछौँ है भन्ने एउटा चाहिँ ढुक्कको स्थिति त छँदैछ। तर अहिले नयाँ कम्पनीहरू पनि आएर चाहिँ गाडीहरू ल्याउने, बेच्ने र अलिक केही गाडी बेच्ने, त्यस पछाडि कम्पनी नै कहाँ पुग्ने भन्ने खालको त्यस्तो परिस्थिति आयो। अझ कतिपय त ठुलै ठुलै कम्पनीहरूमा पनि त्यस्तो समस्या आएको देखियो। भनिसकेपछि यो प्रतिस्पर्धा जे चलिरहेको छ, यो प्रतिस्पर्धाबाट व्यवसायका रूपमा यहाँहरूले पाउने फाइदा र उपभोक्ताका रूपमा चाहिँ त्यो प्रयोगकर्ताहरूले पाउने फाइदा अथवा घाटा के हुन सक्छ?
डेफिनेटली यदि दीर्घकालीन सोच नभएका कुनै पनि कम्पनीहरू, हेर्नु यो कस्तो हुन्छ भने कुनै पनि कम्पनीले कुनै पनि सामग्री, यदि त्यो अटोमोबाइलकै कुरा गर्नु पऱ्यो भने गाडीहरू नै भनौँ या पाटपूर्जाहरू नै भनौँ, यदि दीर्घकालीन सोचमा गर्छु र त्यो हिसाबले काम गर्छु भन्ने हिसाबले लिएर आउनु भएको छ भने डेफिनेटली एउटा इस्टाब्लिस कम्पनीको हैसियतले हामीले सधैँ नै साथ सहयोग गर्नुपर्छ भन्ने कुराहरूमा हामी नितान्त क्लियर छौँ यो कुरामा। तर म अनुरोध पनि गर्छु, दीर्घकालीन रूपमा गाडी नल्याउँदा उहाँहरूलाई मात्रै होइन उपभोक्तालाई पनि अप्ठ्यारो पर्छ, किनभने एक दिनको लागि हुँदैन अटोमोबिलको व्यापार। यसले दीर्घकालीन रूपमा हामीले पार्ट सप्लाईका कुराहरूलाई पनि ध्यान दिनुपर्छ। भोलि सामान नपाएको हकमा पनि ग्राहकहरूलाई अप्ठ्यारो पर्न सक्छ। तसर्थ यी नयाँ साथीहरूलाई पनि यो कुरा जुन हजुरले अहिले भन्नुभयो यसमा चाहिँ धेरै नै विचार पुऱ्याएर मात्रै अगाडि आउनलाई म अनुरोध गर्छु, नम्बर वान। नम्बर टू, उपभोक्ता त डेफिनेटली गाह्रो त हुन्छ, किनभने उहाँहरूले त्यो लेभलको स्पेयर पार्ट्सहरू एभाइलेबल गराउन सक्नु भएन, होइन। प्रतिस्पर्धी हुनु, दुईवटा केही निश्चित रकम तलमाथि गरेर बेच्नु भनेको डिस्काउन्टमा या कम मूल्यमा या बढी मूल्यमा, ती चिजहरू भनेको एकदमै क्षणिक हुन्। दीर्घकालीन सेवा, दीर्घकालीन पार्ट्स उपलब्धता, होइन, बिक्री पछिको सेवा र त्यसका इन्फ्रास्ट्रक्चर, त्यसका चार्जिङ स्टेसन नेपालभरिका उपलब्धताहरू, मेन पावरका उपलब्धताहरू, यो एकदम महत्त्वपूर्ण भूमिका रहन्छ। तसर्थ यो चिजको कारणले गर्दाखेरि पनि कम्पनीलाई भन्दा पनि उपभोक्ताहरू बढी मारमा पर्ने हुने चाहिँ यो कुराहरू निश्चित हो।
यो इभी गाडीहरू चाहिँ दीर्घकालीन हुन्छ कि हुँदैन भनेर जस्तो अब त्यो ब्याट्रीमा चाहिँ ठुलो खर्च हुने 8-10 वर्ष पछाडि यस्तो विभिन्न खालको कुराहरूले गर्दाखेरि चाहिँ यो दीर्घकालीन हुन्छ कि हुँदैन भन्ने चिन्ता चाहिँ सुरुवातमा थियो धेरै। अब अहिले त अब हामीले लामो समयदेखि इभीलाई चाहिँ फलो गर्न थालिसक्यौँ, धेरैले चाहिँ त्यो अपनाइ पनि सक्नु भएको छ। अहिले चाहिँ उहाँहरूको त्यसप्रतिको चिन्ता चाहिँ भेटिन्छ कि भेटिँदैन?
केही त चिन्ता रहनु स्वाभाविक हो, तर अब बिस्तारै ती चिजहरू चाहिँ घट्दै गइसकेको छ, किनभने बजारको आकारले नै त्यो निर्धारण गर्ने चिज हो। यसका भविष्यका मूल्य कस्ता रहन्छन्, आफ्टर सेल्सको पछि नयाँ अब सेकेन्ड ह्यान्ड बजारको मूल्य के रहन्छन्, होइन, ब्याट्री अथवा त्यसमा रहेका पाटपूर्जाहरूका टिकाउ के रहन्छन्, कुन प्रडक्ट कतिको टिकाउ रहन्छ भन्ने कुराहरू जहिले पनि सुरुवातमा एउटा क्वेसन मार्क रहन्छ, चाहे इभन आइस भेहिकलमा पनि रहन्थ्यो। अब इभी एकदमै नयाँ प्रविधि, नयाँ सोच साथ अगाडि आएको र एकदम टेक्नोलोजिकल गाडीहरू छन्। इभीको अलिकति हजुरले यो प्रसङ्ग जोड्नु भनेको यो टेक्नोलोजिकल गाडी भइसकेको छ। कुनमा कुन प्रविधि बढी छ, कस्ता खाले प्रविधि आएका छन्, त्यो प्रविधिले के के हेर्छ र कति हाइटेक प्रविधिहरू प्रयोग भएका छन्, सेफ्टीका प्रकार कस्ता कस्ता छन्। तसर्थ अहिले आइस इन्जिनमा अथवा पहिलाका हिसाबका भेहिकलहरूमा जुन प्रविधिहरू थियो त्यो प्रविधिभन्दा धेरै नै एडभान्स र मोडर्न प्रविधिहरू, इभन आर्टिफिसियल इन्टेलिजेन्सका एआई प्रविधिहरू पनि इभी गाडीहरूमा आइसकेका कारणले गर्दाखेरि अब धेरै प्यारामिटर्सहरू चाहिँ एआईले पनि जज गर्ने अथवा प्रविधिले पनि जज गर्ने, त्यसका फेलुअर पार्ट्सहरू अथवा त्यसका एउटा निर्देशनात्मक चिजहरू पनि डिजिटली नै हेर्न सकिने भएको कारणले अब विश्वासमा अथवा मान्छेमा यो प्रतिको एउटा डाइलेमा अथवा क्वेसन मार्क रहिरहनु जरुरी देखिएन। विश्वव्यापी रूपमा नै इभीलाई एकदम मजाले एक्सेप्टेन्स लेभल एकदमै ह्वात्तै हाई बढेको छ आर्टिफिसियल इन्टेलिजेन्सको प्रभाव सँगसँगै।
हामी कहाँ चाहिँ इभी बढी अपनाओस् भनेर राज्यले पनि केही फेसिलिटेसनहरू गर्दै आएको छ। अब जस्तो कर छुटदेखि लिएर विभिन्न कुराहरू गर्छ, हरेक वर्ष त्यो चेन्ज भइरहेको छ, त्यो आफ्नो ठाउँमा छ, तर इभीलाई केही न केही प्रमोट गरिरहेकै छ। उपभोक्ताहरू चाहिँ केही यो त्यो राज्यले दिएको भनौँ न सहुलियतमा आकर्षित भइरहेका छन् कि उनीहरू चाहिँ स्वदेशको ऊर्जा खपत गर्न भनेर कस्तो पाउनुहुन्छ यहाँले? कि बुझ्नु भएन?
दुवै कुरा एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो कि यो दुवै कुरा नै साइमल्टेनियसली यदि एउटा उपभोक्ताको हकमा कुरा गर्ने हो भने एउटा ऊर्जा आफैमा पनि विश्वकै सबैभन्दा सस्तो ऊर्जामा पर्छ हाम्रो देशका ऊर्जा है, एकदम सस्तोमै पर्छ। तसर्थ त्यो एउटा राम्रो टपिक त हो नै डेफिनेटली।
हजुर।
भने अर्को त्यही प्रविधि, त्यही साइज, यदि कुनै एसयुभीको कुरा गर्नुहुन्छ अथवा आइस इन्जिनको कुरा गर्नुहुन्छ भने त्यही मोडालिटीको गाडी यदि आइस इन्जिन हुन्थ्यो भने त्यसको मूल्य भयङ्कर धेरै पर्न जान्थ्यो भने ट्याक्सेसन त डेफिनेटली एउटा ठुलो रोल त खेल्छ नै।
भने आकर्षणमा चाहिँ यो जुन बिजुली पनि एउटा मुख्य स्रोत चाहिँ हो ग्राहकको।
यही रफ्तारमा चाहिँ नि इभीको एडेप्टेसन बढ्ने हो भने यहाँले एउटा अनुमानको जवाफ यहाँबाट मैले अपेक्षा गरेँ कि आगामी 5 वर्षपछि, आउँदो 5 वर्षपछि चाहिँ नेपालमा चाहिँ इभी बजारको हिस्सा कस्तो रहला, सँगसँगै हाइड्रोजन र हाइब्रिड गाडीहरूको पनि चाहिँ अब हामीले परिकल्पना गरिराखेका छौँ। यो प्रविधिलाई चाहिँ नेपालले अब कसरी हेर्नुपर्छ? अब
मोटामोटी यसका दुईटा भाग छन्। आइस गाडी डेफिनेटली कम्प्लिट हाम्रो जस्तो देशको जुन भौगोलिक अवस्था छ, आइस गाडी कम्प्लिट रूपमा विस्थापन हुने भन्ने कुरो त रहन्न। तर जुन हिसाबले बढिरहेको छ, जसमा दुईटा जसरी हाम्रो राज्यको पनि सोच आएको छ, विश्वव्यापी रूपमा वातावरणप्रति जुन सचेतनाका कुराहरू आएका छन् होइन, अब ट्याक्स छुटका कुराहरू आएका छन्, तसर्थ यसको एडप्टेसन लेभल यदि 5 वर्षमा यही गति र यही माहौल रहने हो भने लगभग 70 देखि 80% हिस्सा आइस गाडीको हिस्सा चाहिँ इभीमा रूपान्तरण हुन सक्ने प्रक्षेपण पनि अटोमोबाइल विज्ञहरूले सुरुदेखि नै गर्दै आइरहेका छन्। 5 देखि 7 वर्षमा मलाई 70 देखि 80% सम्मको हिस्सामा कन्भर्ट हुन सक्छन् भन्ने। तर यसमा केही कुराहरू चाहिँ छन् जुन चाहिँ 100% विस्थापित हुन सक्दैनन् भन्ने कुराहरू पनि छन्। किनभने नेपालको भौगोलिक अवस्था, नेपालको बाटोघाटोको अवस्था, यी सबै कुराहरूलाई मध्यनजर गर्ने हो भने आइसको हिस्सा पनि उत्तिकै संवेदनशील छ, त्यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ हो होइन। तर जुन सहजता छ, जुन एउटा विश्वव्यापी रूपमा इभीले गरेको छ भनेपछि यदि प्रक्षेपणै गरेर हिँड्ने हो भने पनि अटोमोबाइल विज्ञहरूबाट लगभग हजुरले अघि मैले भने 5 देखि 7 वर्षमा लगभग 70 to 80% चाहिँ हजुरको इभीमा रूपान्तरण हुन सक्ने सम्भावना पनि छ। तर केही सेगमेन्टहरू छन्, त्यसमा चाहिँ डेफिनेटली आइसको आफ्नो हिस्सा चाहिँ रहन्छ।
अघि यहाँले बिक्री पछिको सेवाको कुरा पनि गर्नुभयो, ओभरअलमा राम्रो हुनुपर्छ, ग्राहकलाई चाहिँ सुविधा दिएन भनेदेखि चाहिँ हाम्रो चाहिँ यात्रा पनि रोकिन्छ भन्ने जस्तो कुरा गर्नुभयो। एमएडब्ल्यू वृद्धिले खास गरिकन यहाँले चाहिँ भनौँ न एमएडब्ल्यू वृद्धिको कमर्सियलतर्फको चाहिँ बिक्री पछिको सेवा कसरी कसरी प्रोभाइड गर्दै आउनु भएको छ?
नेपालमा सबैभन्दा बढी लार्जेस्ट नेटवर्क कसरी बनाऊ हाम्रो र दक्ष मेन पावर कसरी तयार गरौँ, हाम्रो सुरुदेखिकै सोच त्यही रह्यो। एमएडब्ल्यूको एउटा लिगेसी मैले भने यहाँहरूको बिक्री पछिको सेवा नै यसको लिगेसी रहेको कारणले पनि हामीलाई निर्देशनात्मक हिसाबमा पनि अप्पर म्यानेजमेन्टबाट यही नै आउँछ कि तपाईँहरू सर्भिसमा जोरदार काम गर्नुहोस्, सेवामै जोरदार काम गर्नुहोस्, सेवालाई नै अब्बल रहनुहोस्। र त्यही अनुसार यदि हजुरले भन्नुहुन्छ भने आज इभी गाडीमा सिएटिएल सर्टिफाइड इन्जिनियर मसँग उपलब्ध छ, मसँग चाइनामा प्राविधिक तालिम लिएका साथीहरू उपलब्ध हुनुहुन्छ, मसँग इभन प्रि डेलिभरी इन्सपेक्सन शाखामा मेरा दक्ष इन्जिनियरहरूलाई हामीले राखेका छौँ। त्यस्तै गरी टच पोइन्ट्सहरू डेभलप गरेर टच पोइन्ट्समा पनि त्यहाँका प्राविधिकहरूलाई कसरी यो इभी सम्बन्धी बेसिक तालिम कसरी दिने, ट्रेनिङ एकाडेमीको काम गरिरहेका छौँ अहिले हामीले। इभीमा सम्भवतः भन्ने शब्द प्रयोग गरेँ, सम्भवतः 83-84मा ट्रेनिङ एकाडेमी मार्फत तालिम अगाडि बढाउने सम्भवतः नेपालमा पहिलो नै हामी कम्पनी कसरी हुन सकिन्छ भनेर हामीले क्यालेन्डर बनाइरहेका छौँ। एकदम सर्भिसमा मोटामोटीहरू हेर्नुहुन्छ भने एउटा रिभोल्युसनरी काम हामीले गरिरहेका छौँ। के फरक छ भन्दाखेरि नेपालमा आइस मार्केटबाट डेभलप भएको एउटा प्राविधिकको ठुलो जमात बजारमा छ। पेट्रोल डिजेल इन्जिनमा प्रयोग भएका बनाउने प्राविधिकहरू बढी हुनुहुन्छ नि त होइन, उहाँहरूलाई दीक्षित गर्नुपर्ने छ कि र त्यो चिजमा र यो टेक्नोलोजिकल छ। पहिलाको प्रविधि र अहिलेको प्रविधि हजुरले हेर्नुहुन्छ भने यो टेक्नोलोजिकल छ, कम्प्युटर नलेज चाहिने अवस्था छ, डिटेक्सन गर्नुपर्ने छ, इरर डिटेक्सन सिस्टमबाट हेर्नुपर्ने छ होइन। तर धेरै प्रविधियुक्त गाडीहरू बजारमा आइसकेको कारणले पनि अब हामीले प्रविधि फ्रेन्डली प्राविधिक तयार गरिरहेका छौँ। र सम्भवतः हामी जसरी हाम्रो सर्भिस नेटवर्क एक्सपान्ड भइरहेको छ, जसरी सिसी चार्जिङ स्टेसनमा जसरी हामी नेपालमा नम्बर 1 छौँ आजको डेटमा, होइन, हाम्रो आफ्नो सेगमेन्टमा, त्यो हिसाबले सर्भिसमा पनि कसरी अझ अब्बल रहनु, कसरी एक नम्बरमा रहनु, कसरी अगाडि आउनु, यही चिजमै हामी एकदमै फोकस भएर काम गरिरहेका छौँ।
अब यहाँले बिक्री गर्ने फोटोन गाडीको पनि पाटपूर्जाहरूको आफ्नो खालको चाहिँ विषय होलान्, तर समग्रतामा इभी गाडीका पाटपूर्जाहरू चाहिँ धेरै नै महँगो भएर आयो, महँगो छ बजारमा भन्ने उपभोक्ताहरूको गुनासो सुनिन्छ। साँच्चै त्यो महँगो नै भएर आउने हो कि उपभोक्ताहरूलाई त्यस्तो लागेको हो कि यो कुरो के हो, अलिकति क्लियर पारिदिनु।
होइन, यस्तो छ, एकदमै हरेक कुराहरूको दुई पक्षीय उत्तर हुन्छ, होइन। महँगो प्रविधियुक्त कुनै सामानहरू जसमा ठुला प्रविधिका कुराहरू जोडिएका थिए सबैलाई लागू हुन्छ। मेरो उत्तर चाहिँ हाम्रो फोटोन कमर्सियल भेहिकललाई मात्रै नभइकन समस्त इभी भेहिकलकै कुरा गर्नुपर्दाखेरि एउटा यदि हामी साधारण कुनै पनि प्रविधि नभएको रियर भ्यू मिररलाई हेर्छौँ र त्यो 1000 रुपियाँमा पाइन्थ्यो भने अब त्यही प्रविधिमा हजुरको टेम्परेचर सेन्सरसहित लिएर हरेक प्रकारका चिज, बत्ती जडान, होइन, राति देखिने चिज जडान, यी सबै कुराहरूको मतलब एउटा प्रविधि सहितको एउटा जब सिसा आइरहेको छ छेउमा भने त्यो प्रविधिको पैसा परेको हो, होइन। अलिकति मेन्टालिटी त चेन्ज गर्नुपर्छ हामीले डेफिनेटली। तर यदि कम्पेरेटिभ कुरा गर्छौँ, हाम्रो कमर्सियलको कम्पेरेटिभ कुरा गर्छौँ भने एकदमै आइसभन्दा त्यस्तो महँगो केही पनि रहेन, त्यस्तो केही पनि छैन। हुनसक्छ पेसेन्जर भेहिकलमा चाहिँ त्यहाँ चाहिँ एकदमै भयङ्कर प्रविधिका कुराहरू छन्, होइन। कारका कुरा, एसयुभीका कुराहरूमा चाहिँ डेफिनेटली प्राइसका केही फ्याक्टर्सहरू चाहिँ प्रविधिका कारणले महँगो भएका हुन सक्छन्। तर हाम्रो कमर्सियल भेहिकल्सहरूमा चाहिँ एकदमै नितान्त आइसभन्दा खासै त्यस्तो केही छैन, बरु सस्तै छ।
अब अलिकति नीतिगत कुराहरू गर्दाखेरि जस्तो भर्खरै आर्थिक विधेयक आएको छ, त्यहाँनिर नेपालको अटो बजारलाई के कस्ता कुरामा चाहिँ समेटेर आएको छ, अध्ययन त गरिसक्नुभयो होला।
होइन, स्वागतयोग्य नै छ। सोचेरै एउटा सहजीकरणको बाटोमा लिएर आएको छ विधेयकले, होइन। त्यो केही कुराहरू अस्ति बजेट भाषणबाट पनि धेरै कुराहरू सम्बोधन भएकै छन् है। समष्टिगत रूपमा स्वागतयोग्य छ र यसले समस्त इभीलाई राम्रै गर्छ भन्ने कुरा हामी सबै व्यापारी, अटोमोबाइल व्यवसायीहरूले यही हिसाबले नै यसलाई स्वागत गरेका हौँ।
बजेटले चाहिँ के भन्यो भने आउँदो सन् 2031 सम्ममा चाहिँ नेपालमा गुड्ने सवारी मध्ये 90% चाहिँ इभीमा कन्भर्ट गरिसक्ने भन्ने जस्तो भनेकै छ, होइन। अब यहाँले अलिक कम भन्नुभएको थियो अघि, बजेटले धेरै भयो, यो लक्ष्य चाहिँ कस्तो खालको लक्ष्य, यो पुरा हुने लक्ष्य हो?
होइन, यो राम्रो कुरा हो। म त डेफिनेटली मैले अघि पनि भने यहाँलाई स्वागतयोग्य छ भनेर, होइन। हामीले दुई प्रकारले हेरेका छौँ है सर। यो देशले पनि हजुरले यदि एउटा सन्दर्भ मैले जोड्न चाहेँ, मलाई याद छ सायद 2045 सम्ममा नेपालले कार्बन न्युट्रल गर्ने भनेर पेरिस सम्झौता नै गरेको छ, होइन। जसमा वातावरण सम्बन्धी यदि हेर्छौँ भने डेफिनेटली इभीले जुन प्रकारले वातावरणलाई बचाउँछ, कार्बन उत्सर्जनमा जसरी कम गर्नमा इभीको ठुलो भूमिका रहन्छ कार्बनलाई कम गर्नमा। डेफिनेटली हामी चाहन्छौँ पनि यो प्रक्षेपण सफल रहोस्, राम्रो रहोस्, होइन। र सरकारबाट जुन हिसाबले एउटा साथ सहयोगको अपेक्षा सबै अटो व्यवसायीबाट भएको छ र अहिले हामी बढी उत्साहित पनि छौँ। स्थिर रहोस् बजार र यो तरिकाले परिवर्तन होस् पनि, यसले राम्रो पनि गर्छ, देशलाई पनि राम्रो होला।
अब नेपालमा चाहिँ जसरी इभीको एडप्टेसन बढ्दैछ, त्यो बढ्नु भनेको चाहिँ एउटा चाहिँ पूर्वाधारको विकास हो। त्यसमा निजी क्षेत्रले एकदमै ठुलो योगदान गरेको छ कि सुरुवाती दिनदेखि नै चार्जर स्टेसनहरू व्यापक रूपमा चाहिँ बनाउँदै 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 यहाँहरूले चाहिँ एकदमै आफूलाई चाहिँ विकसित गरिराख्नु भएको छ। अब अहिलेसम्म आइपुग्दाखेरि चाहिँ ओभरअलको कुरा गर्दाखेरि पनि चार्जर स्टेसनहरू के कस्ता छन्, त्यसको स्थिति र यहाँको कम्पनीको स्पेसिफिक पनि चार्जर चार्जिङ स्टेसनहरू चाहिँ कहाँ कहाँ कसरी कसरी सञ्चालनमा छन्, कहाँ कहाँ सुविधा छ, तपाईँको गाडी किनिसकेपछि हामी कुन कुन ठाउँ लिएर जान सक्छौँ, यसबारेमा पनि अलिकति विस्तृतमा जानकारी दिनु पर्यो।
धन्यवाद सर। एउटा सानो प्रसङ्ग जोड्न चाहेँ। इन्फ्रास्ट्रक्चरमा जुन सुरुमा पनि अघि हामीले कुराकानीको क्रममा बोलेका थियौँ, इभी सिफ्टिङमा चार्जिङ स्टेसनको ठुलो भूमिका रह्यो र नेपाल सरकारको यसमा एकदमै सकारात्मक भूमिका पनि रह्यो र नेपाल सरकारको नीतिलाई आत्मसात गर्दै हामीले पनि चार्जिङ स्टेसन नै एउटा मुख्य इन्फ्रास्ट्रक्चर हो जसले चाहिँ मान्छेलाई आइसबाट इभीमा परिणत गर्न एउटा महत्त्वपूर्ण भूमिका रहन्छ, खेल्छ भन्ने कुरालाई हामीले विश्वास गऱ्यौँ। आज CCS2 चार्जरमा, फास्ट चार्जिङमा नेपालको नम्बर 1 लार्जेस्ट चार्जिङ नेटवर्क भएको कम्पनीको रूपमा हामीले फोटोनलाई नेपालमा इस्टाब्लिस गर्न सफल रह्यौँ। अहिले हामी 200 प्लस चार्जिङ स्टेसन अलरेडी हाम्रो छ। पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म नै फैलिएको छ। सम्भवतः जोमसोममा पहिलो CCS2 charging station लगाउने हामी नै हौँ, MAW। त्यस्तै गरी डडेलधुरा होइन, हजुरले हेर्नुहुन्छ भने डोटी, जुम्लामा अस्ति हामीले सफलतापूर्ण लगायौँ। त्यस्तै दार्चुलामा हामीले चार्जिङ स्टेसन्सहरू लगाइसकेका छौँ। तसर्थ समष्टिगत रूपमा हेर्ने हो भने एउटा राम्रो पक्ष हाम्रो MAW वृद्धिको एउटा जुन ठुलो वाइड नेटवर्कमा हामीले जसरी CCS2 चार्जरलाई स्थापना गर्न सक्यौँ, यसको राम्रो पक्ष अर्को पनि के छ भने यो चार्जर चाहिँ धेरैभन्दा धेरै कमर्सियल, हाम्रो कमर्सियलमा मात्रै होइन, यो इभी पेसेन्जर भेहिकलमा पनि प्रयोग हुन्छ, जसले गर्दाखेरि इभी रूपान्तरणको कुरा जुन हजुरले गर्नुभयो, हाम्रो यो चार्जिङ नेटवर्कले ठुलो भूमिका खेल्छ भन्ने कुरामा हुन्छ। र अब आउने आगामी वर्षमा हामी जुन आक्रामक रूपमा गइरहेका छौँ, हामीले 300 प्लस नेटवर्क कसरी बनाउन सकिन्छ, कसरी अगाडि लान सकिन्छ भन्ने कुरामा काम गरिरहेका छौँ र नेपालको CCS2 charging नेटवर्कमा अब्बल छौँ नै। अब अर्को वर्ष सम्भवतः अझै अग्रणी हिसाबमा रहने गरी काम गरिरहेका
यहाँले अघि अब हामीले ल्याउने कुराहरू पनि कतिपय कुरा भन्नुभयो, कतिपय गाडीहरू अब नयाँ आउँदैछन् ल्याउँदैछौँ पनि भन्नुभयो। त्यसलाई फेरि एकपल्ट अलिक समराइज गरेर भनिदिनु, मेरो प्रश्न अन्तिम अन्तिममा थियो त्यो कुराको। MAW वृद्धिले चाहिँ अबको चाहिँ केही महिना अथवा वर्षमा चाहिँ के कस्ता चाहिँ नयाँ प्रविधिहरूका मोडलहरू भित्राउँदैछ, त्यसलाई अलिकति अघि नै भनिसक्नु भएको छ, त्यसलाई अलिक मिलाएर।
छौँ। होइन, यही चिज है। एउटा त मुख्य हामी बसमा आउँदैछौँ, इभी बस हाम्रो छिट्टै नै अब बजारमा देखिन सक्छ। त्यस्तै गरी अहिले हामीले प्रयोग गरिरहेको 14 सिटर इभी माइक्रोमा पनि अब हामी छिट्टै नै 16 देखि 19 सिटरका पनि आइरहेका छन्। त्यस्तै गरी अर्को ट्रकमा पनि हामी देखिन्छौँ। अहिले हाम्रो साना ढुवानी गर्ने गाडीहरू तीन प्रकारका, यसलाई एउटा हामी अमाक भन्छौँ, एउटा TM1 भन्छौँ र इमाइलर भन्छौँ। यो चाहिँ यसको क्यापेसिटीको आधारमा, यसले कति क्षमता बोक्छ भन्ने आधारमा यसलाई विभाजन गरिएको छ होइन। त्यो हिसाबमा यो तिनवटा पनि बजारमा पूर्ण रूपमा अब सञ्चालनमा बिक्री वितरणमा आइ पनि सकेको छ। यसलाई अझै आक्रामक रूपमा हामी अगाडि बढ्छौँ। यो तिनवटा नयाँ अझै जोडिने सम्भावनाहरू छ र पूर्ण रेन्ज भन्छ नि, इभीमा ट्रकसहित, बससहित, माइक्रोबससहित र त्योभन्दा तलका कमर्सियल जुन भाडामा लगायत अरू ढुवानीमा, जस्तो साधारण पानी ढुवानीमा लगायत जुन इभीमा परिणत गर्ने हिसाबले हामीले लिएर आइ पनि सकेका छौँ। बजारमा गुड्न सुरु पनि भइसकेका छन् र त्यसलाई अझ आक्रामक रूपमा अब हामी बजारीकरण पनि गर्दैछौँ।
हुन्छ, हामीलाई लागेका जिज्ञासाहरू धेरै समाधान गरिदिनु भयो यहाँले। हाम्रा प्रश्नहरू त सकिए, तैपनि केही सन्दर्भहरू छुटेका केही कुराहरू त्यस्तो छन् भने यहाँले हामीलाई सम्झाएर आफैले उत्तर दिनुपर्ने हुन्छ।
होइन, मोटामोटी त हामीले सबै कुरा गऱ्यौँ होइन। मुख्य फोटोन MAW वृद्धि कस्टमर सेटिस्फ्याक्सनमा नै एकदमै केन्द्रित संस्था हो। ग्राहक सन्तुष्टि, कस्टमरलाई बढीभन्दा बढी सेवा कसरी दिउँ, यो नै हो। बजार एकदमै सही दिशामा नै छ नेपालको अटोमोबिल र इभी बजार, र भविष्यमा पनि अझ यसले एउटा सकारात्मकै प्रभाव दिन्छ भन्ने हो सर। अलि मोटामोटी त हामीले कुरा गऱ्यौँ। आधार कम्पनीले राम्रो एउटा पृष्ठभूमि पनि छ होइन। यो कम्पनीको पृष्ठभूमिको कारणले पनि ग्राहक सन्तुष्टिको चरण राम्रो छ, लेभल राम्रो छ। अनि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा पनि के हो भने कस्टमर सन्तुष्टि, पार्ट्स उपलब्धता होइन लाई एउटा मुख्य एजेन्डाको रूपमा कम्पनीले आत्मसात गरेको छ। त्यो पनि कारण हुन सक्छ नेपालमा फोटोनको यसरी नम्बर 1 रेन्जमा आफूले हामीले बिक्री वितरण गर्न पाउनु, त्यो पनि हुन सक्छ।
कर्पोरेट भनेकै कर्पोरेट खबर।